दर्शकवृन्द, सर्वप्रथम मेष राशिको बारेमा चर्चा गरौँ। यो राशि हुने दर्शक महानुभावहरूलाई आज अन्तस्करणमा केही पीडाको अनुभूति हुन सक्छ। स्वास्थ्य विकारले सताउला, विशेष गरेर स्वास्थ्यतर्फ विशेष ध्यान दिनु तपाईँलाई हितकारी हुनेछ। शिक्षा, साहित्य, सङ्गीतमा केही महत्त्वपूर्ण योगदानको सम्मान हुनेछ। आज राजनीतिक घात प्रतिघातले तपाईँको मनस्थिति बिगार्न सक्छ। नैतिक चरित्रमा केही अप्ठ्यारोको स्थिति आउन सक्छ। तसर्थ कार्य गर्दा विशेष ध्यान दिनु आज हितकारी हुनेछ। विदेश व्यापारबाट केही लाभ प्राप्त गरे तापनि समय र ग्रहको स्थितिले हेर्दाखेरि अनावश्यक रूपमा विवाद बढ्न सक्ने योगलाई नकार्न सकिन्न। शिक्षा स्वास्थ्यको क्षेत्रमा केही लगानी लाउनु पर्ने योग देखिन्छ। व्यवसाय साझेदारीहरूले तपाईँको कार्यको आंशिक रूपमा प्रशंसा गर्नेछन्। संयोजनकारी भूमिकाबाट आज तपाईँले केही लाभ भने प्राप्त गर्न सक्नुहुनेछ। प्राथमिक शिक्षाको क्षेत्रमा लगानी लाउनु पर्ला। अपराह्नभन्दा पछिको समय महत्त्वपूर्ण भेटघाटबाट आज तपाईँले सफलता प्राप्तिको योग पनि देखिन्छ। तसर्थ मध्याह्नभन्दा पहिले निर्णय पूर्ण कार्य गर्ने योग त्यति राम्रो छैन। त्यसभन्दा पछि भने तपाईँले सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आफन्तहरू मान्यजनले तपाईँको कार्यको लागि आंशिक रूपमा सहयोग गर्नेछन्। भाइ बहिनी मित्रहरूबाट पनि केही सहयोगको अपेक्षा गर्दा राम्रै हुनेछ। आज प्रशस्तै अति श्रम गर्नुपर्नेछ। कामको लागि धेरै समय खर्चिनु पर्ला, तर काम भन्नेमा ढिला सुस्ती भएर अगाडि बढ्नेछ। पराक्रमको कार्यमा केही सफलता मिल्ला। खेलमा यदि कुनै पनि कार्य सम्पादन गर्दै हुनुहुन्छ, खेल मनोरञ्जनतर्फ लाग्नेहरूलाई भने आज महत्त्वपूर्ण सम्झौता समन्वयकारी अवस्थामा तपाईँ जानुहुनेछ। नाकान घाँटीको समस्याले तपाईँलाई सताउन सक्छ। तसर्थ स्वास्थ्यतर्फ विशेष ध्यान दिएर कार्य गर्नु तपाईँलाई हितकारी होला। भाग्य शक्ति बलियो रहेको छ। विद्या बुद्धिको क्षेत्रमा महत्त्वपूर्ण कार्य गर्ने अवसर मिल्ला। रत्न आभूषण जोडिने योग देखिन्छ। वाणीको प्रभाव नित्य निरन्तर बढ्दै जाला। आफन्तहरू मान्यजनको प्रशंसापूर्ण सहयोगबाट सन्ध्याकालीन समय मनमा उत्साह, उमङ्ग, प्रेम र आत्मीय भावको विकास हुनेछ। केही कार्यमा भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज पराक्रम, पुरुषार्थ, शौर्यतामा केही ह्रास आउनेछ। कार्य गर्दा बडो ध्यान पुर्याएर कार्य गर्नुहोला। विवादित निर्णयबाट तटस्थ रहनु पनि तपाईँलाई हितकारी हुनेछ। कार्य गर्दाखेरि समर्पण साथ गरे पनि अनावश्यक विवाद बढ्न सक्छ। तसर्थ विवाद निर्णय नगर्नु हितकारी हुनेछ। तर साझेदारीमा गरेको कार्यबाट अपराह्नभन्दा पछि केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। धन सम्पत्ति, अचल सम्पत्ति हराउन नोक्सान हुन सक्छ। अर्को पक्ष अपराह्नभन्दा पछि भने केही धन, मान, सम्मान, प्रसिद्धि, अचल सम्पत्ति प्राप्तिका योगहरू देखिन्छन्। कानुनी बाधा अडचनले केही तनाव दिए तापनि समग्रमा दिनको स्थितिले हेर्दाखेरि आज तपाईँले निर्णायक कार्य गर्नुहुनेछ। ती कार्यहरूबाट पनि केही लाभ प्राप्त गर्नुहोला। अनावश्यक कुनै पनि कार्यमा चियो चर्चा गरेर अगाडि बढ्नु तपाईँलाई हितकारी छैन। तसर्थ रात्रिकालीन समय केही कार्यमा तटस्थ या सचेत रहेर कार्य सम्पादन गर्नु भने केही रूपमा भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज रत्न आभूषण, सौन्दर्य प्रसाधनका सामग्रीहरू प्रशस्त जोड्ने योग देखिन्छ। स्वास्थ्य विकारले केही तनाव दिन सक्छ। शारीरिक सौन्दर्यतामा तपाईँको नित्य निरन्तर निखार आउनेछ। आयु वृद्धिको योग देखिन्छ। प्रतिष्ठा वृद्धिका अवसरहरूलाई नकार्न सकिन्न। तसर्थ आज कार्यमा पनि तपाईँको सहभागिताले धेरै कार्यहरू सफल हुनेछन्। विदेश भ्रमणबाट तटस्थ रहनुहोला। दुर्लभ सन्धि सम्झौताहरू गुप्त कार्यबाट तटस्थ रहनु हितकारी हुनेछ। अनावश्यक रूपमा सम्बन्ध विच्छेदको स्थिति आउन सक्छ। परिवारमा तनाव बढ्ला। अपनाउनुभन्दा पहिले कुनै पनि निर्णायक कार्य गर्नु तपाईँलाई त्यति हितकारी हुने छैन। तर अपनाउनुभन्दा पछि धर्मकर्मप्रति चासो बढ्नेछ। सम्बन्ध विस्तारका योगहरू आउनेछन्। कूटनीतिक प्रयासहरू केही सार्थक हुनेछन्। गरगहना आदि आभूषण जोडेर केही सफलता प्राप्त गर्नुहुने र केही लाभ पनि मिल्न सक्छ। कानुनी बाधा अडचनले तपाईँलाई सन्ध्याकालीन समय केही पीडा दिन सक्छ। तसर्थ कानुनी अल्झन भने नअल्झिनु नै तपाईँलाई हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थिति बडो सकारात्मक रहेको छ। मित्र साथीभाइहरूले तपाईँ कार्यको लागि केही सहयोग गर्नेछन्। प्रशंसायुक्त कार्यबाट आज तपाईँले प्रशस्त सफलता प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीका सुअवसरहरू मिल्नेछन्। मान सम्मान, प्रसिद्धि, प्रतिष्ठा बढ्नेछ। आन्तरिक क्षमतामा वृद्धि होला। आज प्राविधिक कार्य गर्नेहरूलाई दिन त्यति सहज छैन। चोटपटक लाग्न सक्छ। विशेष गरेर कार्य गर्दा ध्यानपूर्वक कार्य सम्पादन गर्नुहोला। प्रवास यात्राको अवसरहरू मिल्न सक्छन्। लक्ष्य प्राप्तिको लागि नित्य निरन्तर सङ्घर्ष गर्दै जानुपर्नेछ। सङ्घर्षपूर्ण समय रहेको हुनाले कार्य गर्दा बडो ध्यानपूर्वक धैर्यपूर्वक गर्नुहोला। उत्तेजनाबाट बच्नुहोला। कूटनीतिक प्रयासहरू केही सार्थक हुनेछन्। सन्ध्याकालीन समय केही मन्त्रणा शक्ति विकास हुनेछ। त्यसबाट तपाईँले आंशिक रूपमा सफलता प्राप्त गर्नुहुनेछ। ज्ञान साधना शास्त्र अध्ययनमा तपाईँको रुचि नित्य निरन्तर बढ्दै जाला। तीर्थयात्राका सुअवसरहरू मिल्नेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थिति सकारात्मक देखिएको छ। धन लाभका योजनाहरू बन्नेछन्। प्रशस्त धन आर्जन, ऐश्वर्य वृद्धि, व्यापार व्यवसायमा आंशिक रूपमा सफलता र लाभ प्राप्त गरेला। देवताको उपासना, आराधना र साधनाको क्षेत्रमा महत्त्वपूर्ण कार्य गर्ने अवसर पनि मिल्न सक्छ। बायाँ अङ्ग, नाक, कान, घाँटीको समस्याले तपाईँले पीडा दिन सक्ने योग देखिन्छ। विशेष गरेर प्राविधिक सामानहरू किनबेच योग, गाडी मोटर इत्यादि सामग्रीहरू खरिद बिक्रीको चर्चा चल्नेछ। अन्य क्षेत्रमा अनुसन्धान, खोज, वैज्ञानिक अनुसन्धानतर्फ तपाईँको चासो बढ्ला। गीत सङ्गीत र साहित्य रचनामा सहभागिताको अवसर जुट्नेछ। कार्यमा विशेष गरेर सफलता प्राप्ति योग देखिन्छ। नाकान घाँटीको आंशिक समस्या प्राप्त हुने भएको हुनाले स्वास्थ्यतर्फ विशेष खर्च बढ्न सक्छ। मानिजनहरूले तपाईँलाई सल्लाह सुझाव सही रूपमा प्रदान गर्नेछन्। तसर्थ उहाँहरूको सल्लाह सुझाव लिएर कार्य गर्दाखेरि आज आंशिक रूपमा भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि मान सम्मान, पदवी, प्रतिष्ठा नित्य निरन्तर बढ्दै जाला। नोकरीमा पनि प्रतिष्ठा वृद्धिको योग देखिन्छ। महत्त्वपूर्ण जिम्मेवारी पाउने अवसरहरू जुट्न सक्छन्। जिम्मेवारीपूर्ण कार्यबाट आज तपाईँ लाभ प्राप्त गर्नुहोला। व्यक्तित्व विकासमा निखार आउनेछ। बोलीको प्रभाव बढ्नेछ। सम्मानपूर्ण यात्राका अवसरहरू जुट्न सक्छन्। साहित्य रचना, तीर्थाटनको सुअवसर मिल्न सक्छ। त्यसबाट प्रशस्त सफलता मिल्ला। नेतृत्व शक्तिको विकास हुनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्दै तपाईँले कार्य अगाडि बढाउनुहुनेछ। शारीरिक सौन्दर्यतामा वृद्धि हुनेछ। सौन्दर्य प्रसाधन सामग्रीहरू जोडिएला। कृषि पशु चौपायाबाट प्रशस्त लाभको योग देखिन्छ। साझेदारीमा गरेको कार्यमा आंशिक रूपमा विवाद बढ्न सक्छ। तसर्थ साझेदारी कार्यतर्फ तटस्थ रहेर कार्य सम्पादन गर्नुहोला। चिन्ता, आशंका, भय, त्रासले रात्रिकालीन समय सताउन सक्छ। तसर्थ भगवान शिवको पूजा आराधना गरेर कार्य अगाडि गर्नुभयो भने केही सफलता भने तपाईँले हासिल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने दर्शक महानुभावलाई मान सम्मान र नैतिक साधनाको क्षेत्रमा प्रशस्त सफलता मिल्ला। संस्कार, संस्कृति, सामाजिक मूल्य मान्यता र आदर्शपूर्ण जीवनयापन गर्ने सुअवसर मिल्न सक्ने योग देखिन्छ। भूमि वाहनको क्षेत्रमा प्रशस्त कार्य गर्ने अवसर मिल्ला। मातापिता मान्यजनहरूले तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। विदेश व्यापारबाट आंशिक रूपमा सफलता मिल्न सक्छ। मुद्दा मामला, झैझगडा आदि क्षेत्रमा तटस्थ रहेर कार्य गर्नुलाई शारीरिक तापको निमन्त्रण हुनेछ अथवा नियन्त्रण हुनेछ। जोर प्रकोपले तपाईँलाई सताउन सक्छ। तसर्थ खानपानमा अरुचिको सम्भावना बढ्नेछ। खानपानतर्फ भोज भतेरमा सहभागिता हुँदाखेरि बडो ध्यान दिएर कार्य गर्नु तपाईँलाई हितकारी हुन सक्छ, किनकि स्वास्थ्य विकारले केही पीडा उत्पन्न गर्न सक्ला। शैक्षिक क्षेत्रमा लाग्ने मित्रहरूलाई दिन अत्यन्त राम्रो छ। साहित्य साधनामा पनि केही सफलता, केही पुरस्कार सम्मान मिल्न सक्छ। आज लामो यात्राको परामर्श थाल्नुहुनेछ। त्यसबाट केही आंशिक सफलता प्राप्ति योग पनि देखिन्छ। समग्रमा ग्रहको स्थिति आज तपाईँको मिश्रित खालको रहेको छ। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशिको। यो राशि हुने दर्शक महानुभावलाई विद्या, बुद्धि, ज्ञान साधनाको क्षेत्रमा प्रशस्त सफलता मिल्न सक्छ। आज आयात निर्यातको व्यवसाय गर्नलाई त्यति राम्रो छैन। अनावश्यक विवाद पर्न सक्ने योग देखिन्छ। नृत्य, अभिनय, गीत सङ्गीतको क्षेत्रमा, निर्देशनको क्षेत्रमा कार्य गर्नलाई दिन अत्यन्त राम्रो छ। आज महत्त्वपूर्ण केही निर्णयहरू हुनेछन् तपाईँको पक्षमा, जसबाट तपाईँले प्रशस्त सफलता प्राप्त गर्न सक्नुहुन्छ। संस्कार संस्कृतिको क्षेत्रमा महत्त्वपूर्ण योगदानको सम्मान हुनेछ। अचल सम्पदाको सहभागिता अथवा अचल सम्पदाको संरक्षणमा समय व्यतीत गर्नुहोला। आज मान्यजनहरूले तपाईँको कार्यको लागि केही प्रशंसा गर्नेछन्। प्रसिद्धि प्राप्तिको योगलाई नकार्न सकिन्न। सन्ध्याकालीन समय भोज भतेरमा सहभागिताको अवसर पनि जुट्न सक्छ। तसर्थ ग्रहको स्थितिले हेर्दाखेरि विदेश यात्राको अवसरलाई नकार्न सकिने। विदेश यात्राबाट पनि तपाईँले प्रशस्तै लाभ भने आज हासिल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज नेतृत्व शक्तिको नित्य निरन्तर विकास होला। सामाजिक कार्यमा तपाईँको सहभागिता जुट्नेछ। सामाजिक मान सम्मान प्रसिद्धि प्राप्ति योगलाई नकार्न सकिन्न। कृषि कार्यबाट प्रशस्तै सफलता हासिल गर्न सक्नुहुन्छ। प्रवास यात्राको योग पनि देखिन्छ। आज साझेदारीमा गरेको कार्यबाट आंशिक रूपमा सफलता मिल्न सक्छ। कानुनी बाधा अडचनले तपाईँको मानसिक स्थितिलाई बिगार्न सक्ने योग रहेको हुनाले कानुनी रूपमा तपाईँ तटस्थ रहेर कार्य गर्नुहोला। भूमिवाहनको किनबेचको अवसर जुट्न सक्छ। आध्यात्मिक क्षेत्रमा तीर्थटनको सुअवसरहरू मिल्न सक्ने योग देखिन्छ। ब्याङ्किङ कारोबारमा आज तपाईँको सहभागिता जुट्ला। अचल सम्पदा कृषि कार्यमा पनि तपाईँले आज सहभागिता जुटाउनुहुनेछ। लामो समयदेखि बिछोडेको मित्रसँग भेट हुनाले मनमा उत्साह, उमङ्ग, आत्मिक भावको विकास, प्रेम प्रस्तावको अवसरहरू जुट्न सक्छ। दाम्पत्य जीवनमा सहभागको नित्य निरन्तर विकास हुँदै जाने योग पनि देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई व्यापार व्यवसायमा प्रशस्त सफलता मिल्ला। व्यक्तित्व विकासमा नित्य निरन्तर निखार आउँदै जानेछ। शारीरिक सौन्दर्यतामा वृद्धि होला।
प्रतिष्ठा वृद्धि योग देखिन्छ। रोग बाधक क्षमतामा वृद्धि हुने योग देखिन्छ। तसर्थ ग्रहको स्थितिले हेर्दाखेरि खर्च नियन्त्रण हुने देखिँदैन। आज अनावश्यक खर्चबाट बस्नु नै तपाईँलाई हितकारी हुनेछ। बायाँ आँखा, नाक, कान, घाँटीको समस्याले तपाईँलाई केही पीडा दिन सक्ने योग देखिन्छ। वृद्धावस्थाका व्यक्तिहरूलाई त्यति सहज समय छैन। नेतृत्व शक्ति र अभिनयको क्षेत्रमा कार्य गर्नलाई दिन अति राम्रो छ। आज सामाजिक कार्यमा केही महत्त्वपूर्ण उत्थान हुनेछ। लेखन र रचनाको क्षेत्रमा कार्य गर्नलाई दिन अत्यन्त राम्रो देखिन्छ। सामाजिक समन्वय र सहजकर्ताको भूमिकाबाट आज तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रशिक्षण, अन्तर्वार्ता, देवताको उपासना आराधनामा आज तपाईँले सफलता प्राप्त गर्नुहोला। महत्त्वपूर्ण कार्य गर्दा विशेष ध्यान दिनुहोला। ग्रहको स्थिति हेर्दाखेरि साझेदारी कार्यमा केही विवाद उत्पन्न हुन सक्छ। सन्ध्याकालीन समय तटस्थ रहेर कार्य गर्नुभयो भने केही लाभ भने तपाईँले आज हासिल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अन्त्यमा मीन राशिको बारेमा चर्चा गरौँ। आज वैवाहिक जीवनमा समन्वयकारी भूमिकाको स्थापना हुनेछ। भोज भतेरमा सहभागी भएला। मित्र साथीभाइसँग भेट हुनेछ। देवताको दर्शन, पूजा आराधना, उपासनामा सहभागी भएला। अध्यात्म शक्तिको विकास हुनेछ। तीर्थाटनको सुअवसर पनि मिल्ने योगलाई नकार्न सकिन्न। आदर्श व्यक्तिसँग भेट हुनेछ। तीर्थयात्राका अवसरहरू जुट्न सक्छन्। धार्मिक यात्राका अवसरबाट प्रशस्तै लाभ प्राप्त गर्नुहोला। सौन्दर्य वृद्धिको योग देखिन्छ। महत्त्वपूर्ण सन्धि सम्झौता गर्दा तटस्थ रहेर कार्य गर्नु तपाईँलाई हितकारी हुनेछ। समग्रमा ग्रहको स्थिति हेर्दाखेरि व्यावसायिक क्षेत्रमा आंशिक रूपमा सफलता मिले पनि शैक्षिक क्षेत्रमा सन्ध्याकालीन समय केही विवाद उत्पन्न हुन सक्छ। विवाद निर्णयबाट तटस्थ रहेर कार्य सम्पादन गर्नुहोला। सतर्क माथि भने तपाईँले आज विजय प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक रूपमा विवाद निर्णयबाट टाढा रहनुहोला। बोल्दा बडो विचार पुर्याएर कार्य सम्पादन गर्नुभयो भने आज तपाईँले सुफल प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा दिन तपाईँको मिश्रित खालको देखिन्छ।